हेलो एभ्रिवान, नमस्ते and Suman Gharti, welcome back to new video. आज म चाहिँ दोर्जे फामो वज्रयोगिनीको मन्दिरमा आएको छु बिहान बिहान दर्शन गर्नको लागि। बाँदरहरू धेरै रहेछ। हजुर, त्यही हो मेरो मन्दिर। यो चाहिँ पहिलाचोटि आउँदाखेरि यो बन्दै थियो, यो भवन बन्दै थियो। अहिले स्टिल बन्दै रहेछ, कम्प्लिट भएको छैन। यो पुरानो भवन हो, पुरानो मन्दिर। म हजुरहरूलाई वज्रयोगिनी हाम्रो टिबेटन भाषाबाट चाहिँ दोर्जे फामो भन्छ। यो त्यहाँ होइन, फके मारे हो। यो यस्तो सुक्पा जस्तो क्या काँडा जस्तो रहेछ। यो अहिले बनेर कम्प्लिट भएको छैन। हजुर, के गर्दैन यिनीहरूले? गर्दैन, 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 नडराउनु। हेर्नुहोस्, मेन मन्दिरमा जाँदैछौँ। भित्र मन्दिरमा चाहिँ फोटो भिडियो खिच्न एलाउड छैन, म बाहिर मात्रै खिच्छु। हेर्नुहोस्, पहिला पनि मैले देखाएको थिएँ यहाँनिरबाट। हेर्नुहोस्, कति धेरै रहेछ है बाँदरहरू है। बाँदरहरू धेरै रहेछ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ सफा गर्ने नुहाउने ठाउँ, सफा गर्ने नुहाउने ठाउँ गर्नुभयो। पानीले अब हामीले जिउ सफा गर्दैछौँ। ल, यस्तो कोरा गर्छौँ यहाँबाट। कोरा गरौँ न हामी बोकेर, बोक्नु बोक्नु यताबाट गुरु दिने। हेर्नुहोस्, यहाँनिर ढुङ्गाको सबै, यो ढुङ्गाको योहरू सबै ढुङ्गाको बनाएको छ। हामी कोरा गर्दैछौँ। पुरानो मन्दिर यो मेन चाहिँ त्यो हो, त्यो त्यहाँपट्टि छ। वज्रयोगिनीको स्ट्याचु त्यो भित्र रहेको छ। वज्रयोगिनीको मन्दिर हामी आइपुगिसकेको छौँ। अनि यहाँदेखि चाहिँ तल खुट्टाले हिँड्दै जाने बाटो रहेको छ। पहिलाचोटि आउँदाखेरि हामी यहाँदेखि भर्याङ भर्याङ रहेको छ, यहाँदेखि भर्याङ भर्याङबाट हिँड्दै आएको थियौँ। म यतापट्टि हजुरहरूलाई देखाउँछु, यहाँनिर ठुलो घन्टी रहेको छ। ठुलो घन्टी हेर्नुहोस्, ठुलो घन्टी, बाँदर कति धेरै बाँदर रहेछ। मङ्की। धेरैभन्दा धेरै बाँदर रहेको छ यतातिर, हेर्नुहोस्। मङ्की। मङ्की।
मेन मन्दिर चाहिँ यो हो है गाइस। यस्तो रहेको छ मन्दिरमा चाहिँ आराधना कि पूजा गर्दै हुनुहुन्छ होइन। त्यो पूजा गरिसकेपछि मात्रै हामी भित्र जान पाउँछौँ। अहिले चाहिँ पूजा गर्दै हुनुहुन्छ त्यहाँनिर, त्यसैले भित्र जान अहिले कुरेर बसिरहेको छौँ बाहिरपट्टि। ल बाल्नु है गुरु, बाटिएको धुप। फ्लावर, बत्ती हेर्नुहोस् न, फ्लावर, बत्ती। गाइस, हामी चाहिँ पूजा गरिसकेर अहिले पछाडिपट्टि आउँदैछौँ, मन्दिर पछाडिपट्टि। अघि मैले म्यापमा हेरेको थिएँ, मेन चैती चाहिँ यो भित्र रहेछ है। यो भित्रको अनि त्यो भित्रको चाहिँ भिडियो खिच्न मिल्दैन कि, फोटो भिडियो खिच्न एलाउड छैन, त्यसैले मैले खिचिनँ होइन। मङ्की यहीँ रहेको छ। यहाँनिर हेर्नुहोस्, स्ट्याचु हेर्नुहोस्, यहाँनिर स्ट्याचु। ढुङ्गे धारा जस्तै, ढुङ्गे धारा। हेर्नुहोस्, यो चाहिँ चैत्य, मैले म्यापमा हेरेको थिएँ, यो भित्र रहेछ चैत्य चाहिँ। यो चैत्य चाहिँ कस्तो रहेछ भने सेम पुरानो डिजाइनमा स्वयम्भू जस्तै रहेछ भित्रपट्टि। यो भित्र अहिले भित्र भिडियो फोटोहरू खिच्नको लागि एलाउड छैन कि, त्यसैले मैले बाहिर मात्रै खिचेर देखाइरहेको छु। पुरानो चैत्य यो भित्र रहेछ। अनि मेन वज्रयोगिनीको मन्दिर चाहिँ यो भित्रपट्टि वज्रयोगिनीको स्ट्याचुहरू अनि ऊहरू, पुरानो ऊहरू धेरै छ, कलाले बनाएकोहरू। अनि हेर्नुहोस्, बाहिरपट्टि काठले सबै खोपेर बनाउनु भएको यो। अनि यहाँनिर सबै काठले, हेर्नुहोस्, यो काठले, सबै काठले, सबै काठले काठले बनाउनु भएको छ। यी बुट्टाहरू सबै है, काठले बनाउनु भएको छ। अनि यहाँनिर यो पञ्चबुद्ध, बुद्ध यहाँनिर यसरी यहाँनिर बनाउनु भएको छ। यी यहाँनिर छ। यो पनि युनिक स्तूप जस्तै हेर्नुहोस्, गोलो रहेको छ। यस्तो रहेको छ। अब हामी यहाँदेखि माथि जान्छौँ। के हो त्यहाँ त ऊ रहेछ नि गुफा। ऊ होइन नि, ऊ के हो त्यो?
ध्यान गर्ने ठाउँ। ध्यान गर्नु पर्यो।
ཁོང་ཚོ་དགོན་པ་ག་ནས་སླེབས་ད། དགོན་པ་ག་ནས་སླེབས་ད། ठ्याक्कै दर्शन गरेर म चाहिँ आएँ। दुईचोटि आउँदाखेरि यो मन्दिरभित्र पसेको थिएन। आज चाहिँ ठ्याक्कै दर्शन गर्नु पाएँ मैले। भित्रपट्टि वज्रयोगिनी अनि सिंगिनी अनि ताराको मूर्ति बनाउनु भएको रहेछ माथिपट्टि। फर्स्ट टाइम मैले यो दर्शन गरेको यो मन्दिर चाहिँ। पहिलोचोटि, दोस्रोचोटि आउँदाखेरि मैले दर्शन गर्न पाएको थिएन। आज चाहिँ हामी बिहान नै आएको थिएँ कि 5 बजे नै, अनि दर्शन गर्न पाएँ गाइस। अहिले चाहिँ हामी यहाँ माथिपट्टि आएपछि यहाँ माथिपट्टितिर हेर्नुहोस्, लुङ्दरहरू बाँड्नु भएको छ। त्यहाँबाट माथि यहाँनिर जाने ठाउँ पनि रहेछ। अनि हजुर, माथि जाने लुङ्दरहरू गर्न हेर्न।
जाने हो।
गाइस, म हजुरहरूलाई माथि लिएर जाँदैछु। हेर्नुहोस् डाँडामा यहाँनिर। यहाँबाट माथि चाहिँ के भन्ज्याङ है, सिमन्ज्याङ के भन्ज्याङ पुग्छ रहेछ यहाँनिर। पिच चाहिँ दामी पिच बन्नुभएको रहेछ है। फुल हेर्नुहोस् गाइस, फुल यस्तो दामी। यो माथि जाँदैछु, यो माथि लग्दैछु हजुरहरूलाई गाइस।
अब सोधेर ढुस्नु त।
र अहिले त्यो फुलमा फोटो खिच्नुपर्ने छ मलाई है गुरु, खिच्दिनँ है त।
स्कुटीमा चाहिँ बसिरहेको छ। पक।
बाँदर।
हजुरको झिमर ठुलो तक्ता रहेछ।
फेरि कुल्चिन्छ। यो कुन डिजाइन हो यस्तो त? पुरानो यसमा यहीँ बनाएको रहेछ। कुन डिजाइन रहेछ यहाँनिर लेखाएको रहेछ। म हजुरहरूलाई देखाउँछु। यो समुदाय नभरी मैले फोर फार्म भन्ने रहेछ त्यो चाहिँ। यहाँनिर हेर्नुहोस्। लुङदर लुङदर बानेको रहेछ। गाइस, अब म यहाँहरू देखाउँछु हजुरहरूलाई सिन। यो सिन, यो नजारा देख्नु भएको छ नि, यो चाहिँ सबै कहाँ हो भने साँखु एरिया हो गाइस। यो चाहिँ साँखु एरिया, मजाले देख्छ साँखु एरिया चाहिँ। यो चाहिँ गेट रहेको छ, वज्रयोगिनी आउने गेट हो। यहाँ गेट ठुलो बनाउनु भएको छ। हामी चाहिँ तलदेखि टक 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 आएको हो गाइस। मङ्की।